हेलो, आज चाहिँ हामी माछा मार्ने आएको छ खोलामा। र यो चाहिँ हाम्रो लोकल सानो खोला छ। हामी माछा मार्दैछ, अहिले माछा मार्दैछ। म चाहिँ यहाँ तल मैले सामान बिर्सेको चाहिँ फेरि लिन आएको छ। यो पानीको पाइप हो पिएचीको। यो चाहिँ पानी हाम्रो खोलाबाट चाहिँ सिङताम सप्लाई हुन्छ। हे थाक्यो। अहिले चाहिँ मैले सामान बिर्सेकोले गर्दा म सामान लिएर आएँ। अनि आज चाहिँ हामी भाइ पनि छ मसँग, मेरो कृष्ण भाइ। अनि यो चाहिँ देख्नु भएको यो चाहिँ ट्याङ्क हो, पानीको सोर्स। यो चाहिँ सिङताम लाने, सिङताम लान्छ यहाँबाट चाहिँ। अनि हामीले आज माछा अलिकति मारेको छ, हामी त्यो देखाउँछ तपाईँहरूलाई। र म फाइनली भाइ कृष्ण भएकोमा पुग्न आँटिसकेँ। भाइ कृष्ण चाहिँ यहाँ छ। ओइ मारिस होइन होला, पुरा थाक्यो, पुरा थाक्यो। माछाको बोतल खोइ, माछा भित्र यहाँ छ हाम्रो बल्छी चाहिँ। भाइ कृष्ण यहाँ छ। फोन आयो। ए हामीले मारेको माछा चाहिँ यो आज। यसमा 20-25वटा छ कम्ती पनि। लु है, आज दिनभरि मारेको माछा चाहिँ हाम्रो यो छ। यहाँ भाइ कृष्णले बनाउँदैछ। यसलाई हामी मसला लगाएर तेल नुन हर्दी लगाएर चाहिँ कृष्ण भाइले यो केराको पत्तामा पकाउनु आँटेको छ। केराको पत्ता यहाँ छ, यहाँ माछा छ।
हेर्नु नि यो त
खै उचालेर देखा त माछा। आज सबभन्दा बेसी चाहिँ कृष्ण भाइले मारेको छ है माछा। ल है, हाम्रो माछा अब रेडी भएको छ मसलाहरू लगाएर। अब यो माछालाई चाहिँ हामी केराको पत्तामा बाँधेर आगोमा लगाएर हामी खानेछौँ, पकाएर खानेछौँ पोलेर। यो फुच्चेलाई त म गरेला जस्तै भएछ त, एउटा त सेतै भएर माछा। मामामाम कतिवटा थियो होला यो त है, तर सानो सानो।
अन्त चाहिँ कमसेकम 20-25वटा छ, बेसी पनि छ। 20-25।
हिजो पनि हामीले मारेको थियो, त्यो चाहिँ भिडियो गर्नु पाएन। त्यो चाहिँ लगभग आधी केजी थियो। आज पनि यति चाहिँ हामीले पाएको छ।
अहिले यसमै खनाउनुपर्छ कि पखाल्छु ल म।
लु है, हाम्रो आगो चाहिँ रेडी भयो, पाक्दैछ। यसमा हाम्रो माछा छ, पाक्दैछ।